हेलो, आज म तपाईहरुलाई ड्राइभिङ लाइसेन्सको फर्म एकदम छिटो कसरी भर्न सकिन्छ भनेर म तपाईहरुलाई आज केही सल्लाह सुझाव टिप्स बताउन गइरहेको छु। ड्राइभिङ लाइसेन्सको फर्म अप्लाई गर्न लाग्नु भएको छ भने यो भिडियो तपाईको लागि केही सहयोगी होला भन्ने म आशाको साथ यो भिडियो बनाएको छु। र सल्लाह सुझाव के भए कमेन्ट बक्समा दिनुहोला। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। ड्राइभिङ लाइसेन्सको फारम भर्दाखेरि एकदम आवश्यक कुराहरू चाहिँ नागरिकता अनुसार तपाईको नाम, थर, जन्ममिति अनि स्थायी ठेगाना, अस्थायी ठेगाना आदि इत्यादिहरू छन्, जसको लागि तपाईले फारम भर्दाखेरि हातमा नागरिकता लिएर नै बस्नुहोस्। कति बेला धेरै ट्राफिकिङ हुन्छ त्यो कसैले भन्न सक्दैन, किनकि लाइसेन्स खुलिराखेको हुन्छ। एकदम जति तपाईले छिटो भर्न सक्नुभयो त्यति तपाईलाई नै फाइदा हो। त्यसैले एकदम छिटो भर्ने प्रयास गर्नुहोस् र क्लियर भर्नुहोस्, यही छ मेरो सुझाव। र यसै गरी अर्को महत्त्वपूर्ण कुरा हो तपाईको रगतको समूह यानि कि ब्लड ग्रुप, त्यो पनि तपाईले यस फारममा बुझाउनु पर्नेछ, भर्नुपर्नेछ। र यसै गरी हजुरको आफ्नो सम्पर्क नम्बर, त्यो त गाह्रो भएन, र आपतकालीन रूपमा प्रयोग गर्ने सम्पर्क नम्बर चाहिँ त्यो पनि नोट गरेर राख्नुहोला। र आफ्नो परिवारको विटनेसेसको नाम, साक्षीहरूको नाम, जस्तै बाबा, आमा र श्रीमानको नाम। यसमा श्रीमतीको नाम चाहिँ अप्सन छैन, जसमा फादर, मदर अनि हस्बेन्ड मात्रै छ। यसमा वेबसाइटले पनि यो एउटा सुधार गर्नुपर्ने कुरा हो, जसमा वाइफको अप्सन पनि राखिदिनु पर्ने हो, तर छैन। त्यसैले यदि तपाईँ फिमेल हुनुहुन्छ भने तपाईँले आफ्नो हस्बेन्डको नाम राख्नु पाउनुहुन्छ र मेल हुनुभयो भने फादर र मदरको यानि आमा र बाबाको मात्र राख्नु पाउनुहुनेछ। किनकि यो अनलाइन डेटाबेस भन्नाले यो फारममै, वेबसाइटमै यस्तै खालको वेबसाइट डिजाइन भएको छ। यसलाई अन्यथा नलिनुहोला। र यातायात अफिसले यसलाई अलिकति हेरविचार गरिदिनु पर्ने हो, मेरो सल्लाह सुझाव पर्सनल्ली। र यति कुराहरू तपाईहरुले हातमा लिइसकेपछि, आफ्नो अगाडि राखिसकेपछि तपाईले फर्म एकैछिन भर्न सक्नुहुन्छ र ट्राफिकिङबाट बच्न सक्नुहुन्छ। मेरो मतलब तपाईको फर्म छिटो अप्लाई एक्सेप्ट हुन सक्छ, त्यसैले आफू सजग रहनुहोस्। आजको भिडियो तपाईहरुलाई के कसो लाग्यो आफ्नो राय दिन नछुटाउनुहोला, किनकि तपाईहरुको सल्लाह सुझाव, सजेसन भनेको नै मेरो लागि एउटा प्रेरणादायक हुनेछ। यति भन्दै अझसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, त्यसमा कुनै कन्जुसाइ नगर्नुहोस्, किनकि हाम्रो यस्तै भिडियोहरू तपाईहरुले आगामी दिनमा नछुटाउनु होला भन्ने म चाहन्छु। साथसाथै छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। आज यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।